मेरो शिरमा किन फेसा ठोक्यौ, फलाम ठोक्यौ, किल्ला ठोक्यौ? मैले नै उज्यालो दिनु, बत्ती दिनु, तर किन यसो गर्छौ?
ल परमेश्वर, अब फेसा दिने छैनौँ, अब त त्यसरी गर्ने हामी छैन। त्यसरी गर्दाखेरि कसरी अब के गर्दा चाहिँ हुन्छ त, रोकथाम हुन्छ? यहाँ त पहिला त तपाईँलाई चाहिँ सुझाइ बुझाइ गरेर चाहिँ काम अगाडि सार्दा रोकथाम हुन्छ कि कसो गर्दा हुन्छ?
नह ढाँट बाबु मलाई नह।
तपाईँहरू सुन्नुहोस् त, त्यो बाटो बनाउँदाखेरि चाहिँ फलाम यसरी ठेस त्यो पिल्लरहरू लाउनु हुँदैन अरे।
यो चेलीलाई मैले आउनु भनी।